nepalnews.com. News from Nepal as it happens.
आज मिति 2071 साल वैशाख 12 गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले शेर्पाहरूले राखे नयाँ माग, पर्वतारोहण अनिश्चित, संविधान सभाका विभिन्न समितिका सभापतिहरूको निर्वाचन आज शीर्षकका समाचारका साथै नेकपा एमाले भित्र नेपाल र ओली पक्षबीच तीव्र विवाद शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सगरमाथा आरोहण अनिश्चित शीर्षकको समाचारमा नागरिक लेख्छ, सर्वोच्च शिखर सगरमाथा आरोहण दलका सहयोगी शेर्पाहरूले संविधान सभामा कम्तीमा 3 जना शेर्पा मनोनित गर्नुपर्ने जस्ता माग राखेपछि यो सिजनका लागि आरोहण अनिश्चित भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भीम आचार्यको नेतृत्वमा बिहिबार आधार शिविर पुगेको टोली समक्ष शेर्पाहरूले 3वटा लिखित माग पेश गरेका हुन्। संविधान सभाका बाँकी 26 सदस्यमा 3 जना शेर्पा मनोनित गर्नुपर्ने, सम्पर्क अधिकृतमा सरकारी कर्मचारी हटाएर शेर्पालाई मात्र पठाउनु पर्ने र सरकारी सेवामा शेर्पालाई बिना परीक्षा नियुक्ति गर्नुपर्ने माग उनीहरूले राखेका छन्। यी माग पूरा नभएसम्म आरोहण दलमा सहभागी नहुने अडान राखेपछि सगरमाथा आरोहण अनिश्चित भएको हो। यसले जेठ पहिलो साता शिखर पुग्न आधार शिविरमा तयारी गरिरहेका 32 आरोहण दलको योजना प्रभावित हुने अवस्था आएको छ। यसमध्ये 31 विदेशी दलमा 334 आरोही छन् भने एउटा नेपाली दलमा एकजना शेर्पा मात्रै छन्। अघिल्लो पटक पेश गरिएको सबै माग पूरा गर्न सरकारले प्रतिबद्धता जनाइसकेको अवस्थामा अहिले फेरि असान्दर्भिक माग राखेर अवरोध खडा गर्ने प्रयास गरिएको आधार शिविर स्थित सम्पर्क अधिकृतहरूले बताएका छन्। चार समितिका सभापति निर्विरोध शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, संविधान सभाका 5 मध्ये 4 समितिका सभापति निर्विरोध निर्वाचित भएका छन्। साना दलहरूले असन्तुष्टिका कारण संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा चुनाव हुने भएको छ। संविधान सभा सचिवालयले उम्मेदवारी मनोनयनका लागि तोकेको बिहिबारको समयभित्र संविधान मस्यौदा समितिमा कांग्रेस महामन्त्री कृष्ण सिटौला, संविधान अभिलेख अध्ययन तथा निर्क्योल समितिमा एमाले सचिव विष्णु पौडेल, क्षमता अभिवृद्धि तथा स्रोत व्यवस्थापन समितिमा फोरम नेपालकी लक्ष्मी कुमार चौधरी र नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिमा नेकपा संयुक्तकी प्रमिला राणाको मात्र उम्मेदवारी परेको हो। सभापतिका उम्मेद्वारहरूले समयमै संविधान बनाउन सक्रिय हुने प्रतिबद्धता जनाएका छन्। प्रमुख तीन दलको सहमति अनुसार संवाद समितिको सभापतिमा एकीकृत माओवादीका नेता बाबुराम भट्टराईले उम्मेदवारी दर्ता गराएका छन्। नियमावली अनुसार समितिले पूर्णता नपाएको भन्दै निर्वाचन प्रक्रियाको विरोध गरिरहेका साना दलले उनी विरुद्ध रामकुमार राईलाई उम्मेदवारी दिलाएका छन्। साना दलहरूका तर्फबाट सर्वसम्मत व्यक्तिलाई नागरिक सम्बन्ध समितिको नेतृत्व दिने तीन दलको प्रयास असफल भएपछि उनीहरूकै प्रस्तावमा नेकपा संयुक्तकी राणा उम्मेद्वार भएकी हुन्। सोही पत्रिकाले अस्पतालको चरम लापरवाही, छोराको सट्टा मृत शिशु, 30 घर जले बालकको मृत्यु शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अपराधीलाई माफी दिन सकिँदैन गृहमन्त्री गौतम शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले गम्भीर मानवाधिकार हनन तथा अपराधका दोषीलाई माफी दिन नहुने बताउनु भएको छ। बेपत्ता छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकका सम्बन्धमा अनावश्यक विरोध भएको भन्दै गौतमले मानवाधिकार हनन र गम्भीर अपराधी करार व्यक्तिलाई माफी दिनै नसकिने बताउनुभयो। एमालेमा तीव्र ध्रुवीकरण, नेपाल र ओलीको छुट्टा छुट्टै भेला शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, एमालेमा दुई समूहको नेतृत्व हत्याउने रस्या कसीले तीव्र ध्रुवीकरण बढेको छ। अध्यक्षको उम्मेदवारी घोषणा गरेपछि वरिष्ठ नेता माधव कुमार नेपाल र संसदीय दलका नेता केपी शर्मा ओलीको समूहले नेतृत्वका लागि पहल गरेको छ। ओली पक्षले बिहिबार पार्टी जनसंगठनका पदाधिकारी र राजधानीमा उपलब्ध सभासदहरूको भेला गरी महाधिवेशनमा आफ्नो पक्षको ले अगाडि सारेको नीति र नेतृत्वबारे ब्रिफिङ गरेको छ। वरिष्ठ नेता नेपाल पक्षले सुदूरपश्चिमका कार्यकर्तासँग भेटघाट गरेको छ। नेपालले स्थायी समितिमा भएका आफूपक्षीय नेताहरूको बैठक गरेर आफ्नो अभियानबारे ब्रिफिङ गरे। राजधानीको अल्फा बिटामा ओली पक्षले जनसंगठनका पदाधिकारी लगायतको भेला आयोजना गरेको थियो। भेलामा सचिव शंकर पोखरेल, नेता प्रदीप नेपाल, प्रदीप गेवाली लगायतले आफूहरूले अगाडि सारेको वैचारिक पक्ष र नेतृत्वको विषयमा प्रशिक्षण दिएका थिए। उनीहरूले महाधिवेशनलाई अस्वस्थ बनाउन अनावश्यक विषयलाई पनि बहसमा उतार्ने र एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद र मदन भण्डारीप्रति पूर्वाग्रह साध्ने अवसरका रूपमा महाधिवेशनमा प्रस्तुत हुन खोजेको आरोप लगाएका थिए।
कालो सूचीको जहाज भित्र्याउन खोजिएको रहस्य उद्घाटन शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, चीनबाट शनिबार नेपाल ल्याउन लागि MA-60 जहाज कालो सूचीमा रहेको रहस्य उद्घाटन भएको छ। यसै कारणले उक्त जहाजले उडान अनुमति पाउन सकेको छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणले उक्त जहाज उडानका लागि शुक्रबार साँझसम्ममा अनुमति नदिए सो जहाज शनिबार नेपाल ल्याउने कार्यक्रम स्वतः रद्द हुनेछ। समाचार स्रोतका अनुसार शनिबार दिउँसो 3 बजे काठमाडौँमा अवतरण गर्नुपर्ने सो जहाज अनुमति नपाएपछि बेजिङबाट उडे पनि चिनिया सहर कुङमिनमा थन्किएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड अनुसार सो जहाज कम्पनी कालो सूचीमा परिसकेका कारण एयरक्राफ्ट अपरेटिङ सिस्टम AOC दिन प्राधिकरणलाई अप्ठ्यारो परेको हो। स्रोतका अनुसार एकीकृत माओवादी नेतृत्वको सरकारका पालामा निगमका कार्यकारी प्रमुख बनाइएका मनरूप शाहीले सो जहाज खरिद गर्ने तारतम्य मिलाउन गणेश ठाकुर लगायतका इन्जिनियरलाई चीन पठाएका थिए। यसैगरी निगमका क्याप्टेनहरू विजय लामा र श्रवण रिजाललाई समेत सो बारेमा बुझ्न चीन पठाइएको थियो। उनीहरूलाई कम्पनीका तर्फबाट ज्वाइँलाई जस्तो सम्मान गरिएपछि उनीहरू प्रभावित भएर कालो सूचीको जहाज किन्न सिफारिस गरेको बुझिएको छ। सोही पत्रिकाले न्यायाधीश विरुद्ध कानून व्यवसायी खनिए शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अर्बौं कर छुटको दुरुपयोग पुनरावलोकन तयारी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारले व्यापारीलाई पनि विभिन्न वस्तु तथा सेवामा वार्षिक अर्बौं रुपैयाँ दिँदै आएको कर छुटको पुनरावलोकन गर्ने भएको छ। महालेखाको सुझाव र अर्थ मन्त्रालयले गठन गरेको कर छुट प्रभावकारिता अध्ययन कार्यदलको प्रतिवेदनका आधारमा पुनरावलोकन गरिने लागेको हो। दैनिक उपभोग्य वस्तु तथा सेवालाई सुलभ बनाउने र दिगो विकासमा सहयोग पुर्याउने उद्देश्यका साथ सरकारले विभिन्न वस्तु तथा सेवामा गत वर्ष मात्रै 31 अर्ब 44 करोड 32 लाख रुपैयाँ कर छुट गरेको थियो। महालेखा परीक्षकको कार्यालयले हालै राष्ट्रपति समक्ष बुझाएको प्रतिवेदनमा कर छुटको प्रभावकारिता मूल्याङ्कन गरी पुनर्विचार गर्न सुझाव दिएको छ। कार्यदलको प्रतिवेदनमा पनि उद्योगी र व्यापारीलाई प्रत्येक वर्ष दिँदै आएको भन्सार छुटको प्रभावकारिता सन्तोषजनक नभएको भन्दै पुनरावलोकन गर्न सुझाव दिइएको छ। सोही पत्रिकाले माधव नेपाल हुनेवाला अध्यक्षको प्रस्तावक बन्नुहुन्छ भनी एमाले प्रभावशाली नेता केपी ओलीको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.